गाइस, आज हामी मन्दिरबाट घर जान लागेका छौँ। यहाँ अब हामीले धेरै भ्लग गरिसक्यो। अब हामी घर जानेवाला छौँ। जाऊँ न त घर। अब हामी घर हिँड्यौँ। कति धेरै मान्छे आएको थियो, रमाइलो भयो, कीर्तन बजिराख्नु भयो। यहाँ तिनवटा पिपलको बोट, एउटा कुन चाहिँको बोट थाहा भएन, त्यो देखाइदिएको छ हामीले। अनि यता हामी धेरै मजा आइरहेको छौँ, मजाले हावा चलिरहेको र यहाँ धेरैजनाको घर छैन, त्यसैले यहाँ के अरे यहाँ अस्ति नै एउटा सर्प भेटेछ अरे, मैले सुनेको। के अरे अहिले यहाँ यतातिर धेरै धान भएको ठाउँतिर धेरै सावधान
यस्तो नखानु भन्दा मैले।
भोराहरू त्यस्तो यस्तो खायो भने शरीरलाई हानि पुग्छ, जङ्क फुड खायो भने नि। अनि के अरे यस्तो, अनि के अरे यो धानहरूको चाल्नु लागेको बेला धेरै सावधान भएर हिँड्नुपर्छ।
यो के यो खानु
सर्पहरूले अचानक अट्याक हान्यो भने के अरे धेरै पैसा जान्छ सुई लगाउनमा। र
2-3 हजार जान्छ।
त्यो कुकुरहरू बटन बाज्नुहोस्, कुकुरहरूले रेबिस लाग्छ। अनि के हुन्छ, अस्ति नै एउटा बहिनी र मैले देखिरहेको थिएँ, त्यो एउटा कुकुरले धम्किरहेको थियो। अनि अहिले त सन्चो हुनुभयो होला, तर पहिला उहाँलाई एकदम दुःख भयो। ल।
यो नि यो चाहिँ दबाईको लागि हो।
यो त के भएन त्यो
अनि चाहिँ यो दबाईहरू राम्रोसँग छान्नु नत्र अलि अनि हान्नु, अनि हान्नु गाइज, गाइज अनि हान्नु।
बेचेन भयो, बेचेन भयो त। अनि त्यो फेरि रियुज हुन्छ त्यो धेरै।
त्यो त्यसमा गयो भने त्यहाँ एउटा लट्ठी पनि लिएर जानु।
के अरे अनि कुकुरहरूले खाएर त प्लास्टिकसित हगिदिन्छ, अनि बाटो बाटोमा हग्छन्, अनि मान्छेहरूले के घिन। त्यसैले त्यो कुकुरहरूलाई पाल्यो भने घरतिर राख्नुहोस्, कि पालेन भने त्यो एउटा केही घर जस्तो केही बनाइदिनुहोस्, अनि त्यसमा राख्नुहोस्। अनि कसैले दयालु छन् भने त्यो खानाहरू पनि दिने गर्नुहोस्, कि त्यहाँ राख्नुभन्दा पनि आफ्नो घरमा पनि राख्न पाउनुभयो। त्यो त
गाइज अनि सबसे मेन त्यो बियर सियर चाहिँ नखानु है।
धेरै त्यसले नसा चढ्ने हुन्छ। अनि मान्छेले नसा चढेर अनि बच्चाहरूले देख्यो भने फेरि बच्चाहरूले पनि त्यही खानेकुरा भनेर खान सक्छन्।
अनि त्यो नसा त्यही
त्यसैले आफूहरूले हजुरहरूले खानुभयो भने फेरि बच्चाहरूले देख्यो भने बच्चाहरूलाई पनि खानु मन लाग्छ। त्यसैले अनि बानी परेपछि अनि तिनीहरूलाई कहिले छोड्न मन लाग्दैन।
बानी पर्छ।
अनि त्यस्तो क्यान्सर, मुटुको रोग, अनि के अरे छालाको रोग, मृगौलाको रोग, त्यस्तो त्यस्तो भएर तिनीहरूको मृत्यु हुन सक्छ। अनि त्यसपछि सुगर भएर पनि, अनि त्यसपछि अरूहरू त्यो चिनी खानु मैले धेरै खान्थेँ, तर अहिले छोडेको छु धेरै खान मैले अहिले।
सुगर अनि गाइज धेरै चिनी पनि खानुहुन्न।
के अरे म आमा बुवाले भन्नुहुन्थ्यो मैले धेरै खायो भने, धेरै चिनी खायो भने सुगर हुन्छ भनेर। अनि त्यसपछि मैले धेरै चिनी खानु छोडिदिइसकेको थिएँ। त्यसपछि मैले अहिले चिनीको साटोमा भेली खान लागेको छु, तर भेलै सिद्धियो। अब मैले फेरि दसैँपछि किन्ने भनेको, अहिले त मसित पैसा हुने भएन, दसैँमा हुन्छ, त्यसपछि किन्ने। त्यसरी भेलीको चिया खाने हो, भेलीको चिया खाने, चिनी हालेर खाने होइन।
अनि गाइज मैले के किन्छु भन,
सबैजनाले आफ्नो स्वास्थ्य के अरे स्वस्थ राख्नु पऱ्यो नि त।
मैले के खान्छु भन गाइज। गाइज अनि गाईको दुध धेरै खानुहोस्।
हाम्रो घरमा गाई छैन, तर भैँसीको भए नि खान्छ। के अरे दसैँ आयो, अब सबै ह्याप्पी दसैँ, बाई बाई गाइजहरू।
होला त्यही हो।